ल फाइनल्ली एक नाङ्लो च्याउ लिएर चाहिँ हामी घर आइसकेको छौँ। च्याउको परिकारहरू चाहिँ देख्न सक्नुहुन्छ। पहेँलो दुधे, रातो दुधे, कस्तो राम्रो हो यो रातो दुधे त झन् यत्रो ठुलो। यस्तो यस्तो च्याउ भेटायो भने त नि कहाँ घर जानु मन लाग्छ त। ल हेर्नु त यी दुधे च्याउ कति धेरै पलाएको। ल यसलाई चाहिँ टिपौँ हो, बुढो न बुढो दुधे च्याउ। ए बुढो न बुढो हुन लागिसकेको सबै।
यो त अझै राम्रै हो, अघिको भन्दा त।
राम्रै रहेछ, राम्रो चाहिँ यो चाहिँ हाडे च्याउ है।
त्यो त हेर्दा कलिलो कस्तो हुन्छ कलिलो।
So hello and namaste everyone, welcome back to my another new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी फेरि पनि पुनः जङ्गलमा आइसकेको छौँ च्याउ खोज्नको लागि।
उठ्नु भयो बाबु, यता माथिबाट बिहान।
जङ्गलमा चाहिँ अहिले चाहिँ च्याउ पलाउने सिजन चलिरहेको छ र हाम्रो मम्मी अनि भाउजू पनि हुनुहुन्छ आज चाहिँ च्याउ खोज्नको लागि। अस्ति पनि हामीले च्याउ खोजेको थियौँ र अलिअलि भेटाएको थियौँ। अस्ति चाहिँ हाम्रो मम्मी र म मात्रै थियौँ भने आज चाहिँ भाउजू पनि आउनुभएको छ हामीसँग च्याउ खोज्नको लागि। अहिले चाहिँ एकदमै पानी परिरहेको छ, त्यसकारण पनि च्याउ अलिक पलाएको होला भनेर चाहिँ फेरि पनि खोज्न आइसकेको छौँ हामी वनमा। दुधे च्याउहरू प्रशस्त रूपमा पलाउने सिजन हो अहिले चाहिँ। हेरौँ के कस्तो च्याउ पाइन्छ, म तपाईँहरूलाई देखाउने नै छु है। सबैजना छरिसक्नु भएको छ च्याउ खोज्नुको लागि। अब बिस्तारै बिस्तारै च्याउ खोज्नुपर्ने हुन्छ है, के कस्तो च्याउहरू पाइन्छ म तपाईँहरूलाई देखाउने नै छु। तपाईँहरूको गाउँघरतिर चाहिँ कस्तो कस्तो च्याउ खानुहुन्छ भनेर पनि कमेन्ट गर्न नबिर्सिनु होला है। सबैको ठाउँ ठाउँमा ठाउँ अनुसार च्याउको नाम पनि ठाउँ अनुसार हुँदो रहेछ है, र फरक फरक च्याउहरू चाहिँ खानु पनि हुँदो रहेछ। हाम्रोतिर चाहिँ के कस्तो च्याउ खाइन्छ भनेर म अहिले भेटायो भने देखाउने नै छु। ल बिस्तारै खोजौँ पहिला। खै एउटा च्याउ पनि देख्दिनँ त म त। पाउनु भयो? मम्मीहरूलाई चाहिँ च्याउ भेटाउनु भयो त अलिक बुढो बुढो च्याउ छ, अस्ति नै पलाएको च्याउ भएर होला। तल तल च्याउ खोज्दै हुनुहुन्छ, त्यो अलि माथि छु, म पनि भेटाउँछु भनेर हेर्दै हिँडेको छु। खै त च्याउ नै भेटाउनु म त देख्दै देख्दिनँ। च्याउले मलाई नचिने हो कि मैले च्याउलाई नचिने हो कि के हो के हो आज त। ल ठिकै छ है, एकछिन खोजौँ, भेटाइहाल्यो भने फेरि म देखाइहाल्छु। यहाँ गाइज फाइनल्ली एउटा दुधे च्याउ भेटाएँ मैले चाहिँ। पहेँलो दुधे रहेछ है यो चाहिँ। यो चाहिँ पहेँलो दुधे हो। बल्ल फर्स्टचोटि फर्स्ट एउटा च्याउ भेटाउनु सफल भइसकेँ म चाहिँ, पहेँलो दुधे। ल फेरि फाइनल्ली एउटा मैले रातो दुधे भेटाएँ। रातो दुधे, यसलाई भनिन्छ रातो दुधे। रातो दुधे है यो चाहिँ। यसो पनि राखौँ। बल्ल दुईवटा भेटाएँ मैले चाहिँ च्याउ। यत्रो बेर खोज्दाखेरि अहिले चाहिँ खासै च्याउ नपलाएको रहेछ कि अस्ति अस्ति। ए भन्ने चाहिँ फेरि अर्को भेटाएँ, फेरि रातो दुधे। रातो दुधे यो पनि कतै कतै मात्र रहेछ अहिले चाहिँ च्याउ। फाटाफुट्टा दुधे हाडे हाडे भलाए च्याउ चाहिँ भेटाएकै छैन। अस्ति चाहिँ हाडे भलाए पनि प्रशस्त रूपमा भेटाएको थियौँ। ओइ ल अझै खोज्दै गरौँ है के कति भेटाइन्छ। यहाँ फेरि कुन चाहिँ हो यो? ल बुढो भइसकेछ यो, पहेँलो दुधे हो कि क्या हो? यस्तो पिर्ले हो, पहेँलो दुधे हो कि यो ढुँडी लगाइसकेछ कि बुढो भइसकेछ यो च्याउ चाहिँ कुहिसकेछ। यसलाई चाहिँ हामी फालिदिन्छौँ।
यो कुन च्याउ हो? यो फेरि नखाने च्याउ नै हो। यो पनि कुन च्याउ हो त्यो चाहिँ थाहा छैन है मलाई। यस्तो नखाने च्याउलाई पनि फालिदिउँ। एकदमै जङ्गलको च्याउ चाहिँ एकदमै चिनेर मात्र खानु होला है। यहाँ फेरि के च्याउ हो यो? भक्करे हो कि पिर्ले? भक्करे रहेछ। यस्तो कचुङ कुचुङ्गे पनि नखाने च्याउ हो। इस, फेरि दुधे भेटायो क्या हो नि त। यो पनि बुढो भइसकेको रहेछ क्या। ल यस्तो सबै बुढो हुन लागिसकेको छ क्या अहिले त। यो पानी परिहाल्यो भने चाहिँ च्याउ चाहिँ कुहिहाल्छ क्या, त्यो भएर। उफ, मम्मीले फेरि भेटाउनु भयो अरे। यो चाहिँ भलायो च्याउ रहेछ। भलायो च्याउ। खै अरू कति भेटाउनु भयो?
जम्मा दुईटा, एउटा पहेँलो एउटा रातो दुधे।
मम्मीले जम्मा यति च्याउ भेटाउनु भएछ, मैले पनि धेरै भेटाएन, तिनवटा च्याउ भेटाएको छु। भाउजूको अहिले अपडेट सुन्नुपर्छ है, भाउजूले कति के कति भेटाउनु भयो अहिले देखाउँछु म भाउजूको पनि। कत्रोवटा रातो दुधे भेटाएँ मैले त। हँ? बुढो भएर चाहिँ के फेरि यस्तो हुन्छ कि बुढो भयो भने चाहिँ। यहाँ फेरि बुढो रातो दुधे कति बुढो रहेछ। यो पनि रातो दुधे हो, यो पनि बुढो भइसकेछ है। यसले पनि प्लास्टिकमा राखौँ। र हाम्रो च्याउ चाहिँ यति भएको छ है अहिले चाहिँ। र हामी मम्मी र भाउजू चाहिँ तल तल हुनुहुन्छ च्याउ खोज्दै। विभिन्न जनावरहरू पनि भेटाइन्छ है हाम्रो जङ्गलमा चाहिँ, मृग, बाघ, भालु, अनि अस्ति देखिहाल्नु भयो होला सालक। सालक पनि अस्ति हामीले रातिमा भेटाएको थियौँ, त्यसको पनि मैले भिडियो हालेको छु, हेर्नुभएको छैन भने हेर्नु होला। भन्ने बित्तिकै फेरि यहाँनिर पहेँलो दुधे, कस्तो राम्रो पहेँलो दुधे भेटाएँ चाहिँ मैले चाहिँ फेरि। ल हेर्नुहोस् त पहेँलो दुधे एकदमै यस्तो पन्छाएर, यस्तो उयोहरू पन्छाएर हेर्नुपर्ने हुन्छ है च्याउ चाहिँ। यस्तो घारीहरू पन्छायो भने चाहिँ च्याउ भेटाइन्छ कि यसरी। यो फेरि रातो दुधे हो यो चाहिँ। यस्तो घारीहरू पन्छाएर हेर्दाखेरि चाहिँ यस्तो रातो दुधेहरू भेटाउने सम्भावनाहरू चाहिँ धेरै हुन्छ। यसले जाँगर चलाउनुपर्छ च्याउ खोज्नलाई चाहिँ, यस्तो यस्तो च्याउ खोज्नलाई चाहिँ। भलायो च्याउको सिजन सकिएछ कि, नत्र भए भलायो च्याउ त प्रशस्त हुन्थ्यो। इस फेरि मैले रातो दुधे भेटाएँ यस्तो भन्दा भन्दै। रातो दुधे कस्तो खाले यो रातो दुधे त ढल्केर पलाएर रहेछ। हेर्नुहोस् त कस्तो खाले च्याउ हो यो रातो दुधे, दामी छ यो पनि। इस फेरि बुढो हो क्या यो त। रातो दुधे यो चाहिँ चाउरी परिसकेको रहेछ। यो लाने नलाने त यो
किराला खाइन हुन्छ भयो झन्। किराला खाएर
खै
ए कुहिसकेको रहेछ।
के च्याउ हो यो? पिर्ले पो रहेछ त। ल यसलाई चाहिँ पिर्ले च्याउ भनिन्छ। यो चाहिँ पिरो पिरो हुन्छ खाँदाखेरि चाहिँ, यसको पनि दुध आउँछ। यसलाई चाहिँ सेतो दुधे पनि भनिन्छ अरे। यो चाहिँ सकभर नखाएकै राम्रो है यो पिर्ले च्याउ चाहिँ। खाँदा पनि हुन्छ तर अलिकति स्वाद चाहिँ मन पर्दैन हामीलाई चाहिँ, त्यस कारण यो पिर्ले च्याउ चाहिँ लाँदैनौँ है हामीले चाहिँ। ल ठिकै छ, अरू अरू दुधे च्याउ नै खोजौँ आज। ल यो चाहिँ भाले दुधे है, अस्ति पनि भनेको थिएँ मैले, भाले दुधे चाहिँ दुधे जस्तै हुन्छ तर अलिकति डिफ्रेन्स पनि भनेको थिएँ भाले दुधे र दुधेमा चाहिँ। भाले दुधे चाहिँ यस्तो मसिनो हुन्छ, यसको चाहिँ दुध पनि आउँदैन र हेर्दाखेरि नै छुट्टै हुन्छ है, यस्तो छुट्टै हुन्छ यो भाले दुधे चाहिँ, यसलाई पनि नखानु होला है। ल फेरि पनि दुधे च्याउ भेटाएँ मैले चाहिँ, पहेँलो दुधे यो एउटा, अनि अर्को चाहिँ यहाँनिर पहेँलो दुधे त्यता पनि छ।
यहाँनिर चाहिँ एउटा पहेँलो, एउटा यहाँ रातो।
दुईवटा दुधे भेटायो त मम्मीले पनि भेटाउनु भएर फेरि
यता बुढो भएर पुगेछ।
है कुहिसकेछ, उ त्यो चाहिँ कुहिसकेको रहेछ पहेँलो दुधे।
उ त्यो अर्को यो चाहिँ राम्रो छ,
अनि यहाँनिर रातो दुधे, त्यो पनि बुढो भइसकेछ।
बुढो भइसक्यो झन्।
र मैले भेटाएको दुईवटा पहेँलो दुधे है। यो चाहिँ यस्तो हुन्छ पछाडि चाहिँ पहेँलो दुधेको यस्तो एकदमै मिठो हुन्छ यो चाहिँ पकाएर खाना चाहिँ। ल यति भयो बल्ल मेरो चाहिँ, मम्मीको त्यति। त्यो घना जङ्गल छ पुरै, सालै सालको बुट्टाहरू छ यतातिर चाहिँ, सालघारी हो यो सबै। अनि यो सालघारीको फेद फेदमा चाहिँ यस्तो दुधे च्याउहरू पलाउँछ। त्यही दुधे च्याउ चाहिँ हामी खोज्दैछौँ अहिले भन्ने बित्तिकै भेटाएँ दुधे च्याउ मैले। ल हेर्नु त दुधे च्याउ, यो चाहिँ दुध आएको है दुधे च्याउको चोप पनि भन्न सक्नुहुन्छ। र पछाडि चाहिँ मेरो यहाँ खुर्पी ट्याग पनि छ है पछाडि। अब केही जनावर सनावरले आक्रमण गर्न आयो भने चाहिँ खुर्पा झिकेर तेर्साउनु पर्ने हुन्छ, नकाटे पनि सेल्फ डिफेन्सको लागि। यो हाम्रो मम्मी चाहिँ यतापट्टि हुनुहुन्छ च्याउ खोज्दै। यो साइडतिर पनि पाउँछ त पहिला पहिला त थुप्रो। गर्मी भइसक्यो अहिले त, आकाश चाहिँ पुरा खुल्ला भएर अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो पनि गरे, नपर्ला नपर्ला जस्तो पनि गरे, के गर्छ गर्छ पानीले चाहिँ थाहा छैन। च्याउ चाहिँ भेटाएको छैन। यो चाहिँ कुन च्याउ हो फेरि? कटुसी च्याउ, भक्कुरे च्याउ हो कि के हो? यसलाई भनिन्छ भक्कुरे च्याउ। उल्टेपट्टि चाहिँ यस्तो ठुल्ठुलो धार हुन्छ र अगाडिपट्टि चाहिँ सेतो हुन्छ। यो पनि नखानु होला। यो दुम्सीको गोड हेर्नुहोस् त यहाँ, यो चाहिँ अलिक पुरानो रहेछ दुम्सीको गोड। यस्तो थुप्रो थुप्रो जनावरहरू चाहिँ भेटाइन्छ हाम्रो यो वन जङ्गलमा चाहिँ। दुम्सी, मृग, कालिज, बनकुखुरा, तित्रा, बाघ, भालु, स्याल, बनबिरालु, के के हो के के हो जङ्गलमा त। एक्लै एक्लै चाहिँ नआउनु होला। इस यत्रोवटा भक्कुरे च्याउ, यसलाई भनिन्छ भक्कुरे च्याउ। यो पनि बुढो न बुढो भएर चाहिँ खै त। कमिलाले टोके सबै खुट्टैभरि। इस यस्तो कमिलाले टोक्छ खुट्टामा चाहिँ। रातो कमिला, रातो कमिलाको पनि भिडियो हेर्नु र रातो कमिलाको बच्चा पनि खाएको थियौँ हामीले चाहिँ। कता कता टोक्यो होला कमिलाले पनि। यो चाहिँ गाउजो है, गाउजो, गाउजो घाँस। ल यहाँनिर फेरि मैले रातो दुधे भेटाएँ। रातो दुधे, रातो दुधे, रातो दुधे कस्तो राम्रो हो यो रातो दुधे त झन् यत्रो ठुलो रातो बुढो, तर राम्रो रहेछ यो चाहिँ। यो हेर्नु यहाँ गुइयो च्याउ, यस्तो च्याउ चाहिँ नखानु होला है फेरि, यस्तो च्याउ खानु होला। खान मन छ भने यस्तो च्याउ खानु होला, यस्तो च्याउ चाहिँ नखानु होला। हाम्रो मम्मीले पनि भेटाउनु भएको छ क्या रातो दुधे। यत्रो ठुलो भेटाउनु भएको छ हाम्रो मम्मीले। मैले नि अघि ठिक्कको भेटाएको थिएँ
यत्रोमा
रातो दुधे, आफै जत्रो भेटाउनु भएको छ त।
अँ है, मै जस्तै रहेछ। यो बेला त चार पाँचवटा पायो भने त पुगिहाल्यो नि।
त नि यस्तै यस्तै चार पाँचवटा चार पाँचवटा च्याउ भेटाउन पाए त भरिहालिन्छ नि भारी। यसरी निहालेर हेर्नुपर्छ, यसरी निहालेर हेर्नुपर्छ च्याउ चाहिँ। अब मैले फेरि भेटाउनु भयो अरे। आच्छा मेरो टोपी खै। यहाँ पनि फेरि मम्मीले देख्नु भएको यो त जुम्ला जस्तो छ त, दुइटा दुइटा पो छ त यहाँ त।
छैन हौ, त्यही दुइटा मात्रै पाएको नि तल।
यसरी औँला हालेर टिप्नु होला च्याउ चाहिँ। हेर्नु त यी कति राम्रो दुइटा।
च्याउ मम्मीले देख्नुभएको यो च्याउ चाहिँ। ल यति भयो मेरो च्याउ चाहिँ, दुधै दुधै आज त। अस्ति त भलाए हाँडेहरू पनि मिसेको थियो, आज चाहिँ दुधै दुधै मात्र भेटाएको छौँ। अझै खोज्दै जाउँ के कति भेटाइन्छ है। ल हेर्नुहोस् त, यो चाहिँ कुखुरे च्याउ भनिन्छ यसलाई चाहिँ, कुखुरे च्याउ हो है यो चाहिँ। यो चाहिँ अलिक ठुल्ठुलो पनि हुन्छ, भालेको सिउर जस्तो हुनु भएर चाहिँ कुखुरे च्याउ भनिएको हो। यता तलतिर छ, हाम्रो भाउजूले चाहिँ यतातिर टिप्दै हुनुहुन्छ कुखुरे च्याउ। अहिले म देखाउँछु लास्टमा। ल हामी चाहिँ अगाडि अगाडि बढौँ, च्याउ खोजौँ। छाक पुगेको छैन अझै, अझै प्रशस्त चार्नै बाँकी छ हामी वनमा। ए आँखा चाहिँ यता र उता डुलाउनु पर्छ है मोबाइलमा भन्दा नि। ल हेर्नुहोस् त, यो चाहिँ धमिरा हो। वन कुखुराहरूले चाहिँ, वनको जीवजन्तुहरूले, यो सालकहरूले चाहिँ यस्तो यस्तो कुराहरू खान्छ कि वनको धमिराहरू। कुखुरालाई पनि हुन्छ, लोकल कुखुरालाई पहिला पहिला हामीले लगिदिन्थ्यौँ। लकडाउनतिर चाहिँ काम हुन्थेन खासै, अनि वनमा आयो च्याउ खोज्यो धमिरा खोज्यो गर्थ्यौँ। अहिले चाहिँ ए यता पनि छ यस्तो धमिरा। पहिला पहिला चाहिँ भेटाउन पनि गाह्रो हुन्थ्यो कि त्यति बेला चाहिँ लकडाउन ताकातिर चाहिँ सबै मान्छेहरू चाहिँ वनतिर पस्नुहुन्थ्यो, वनतिर च्याउ खोज्नुहुन्थ्यो, धमिरा खोज्नुहुन्थ्यो, दाउरा खोज्नुहुन्थ्यो है। अहिले चाहिँ सबै मान्छे सहरतिर पस्नुभयो होला, कोही गाउँघरतिरै बिजी हुनुहुन्छ होला। अब त्यसकारण वन पनि एक्लो छ। यस कुखुरे च्याउ के के हो यो? हजुर च्याउ भेटा। हाम्रो मम्मीले चाहिँ यता च्याउ भेटाउनु भयो अरे, मलाई बोलाउनु भयो, म च्याउ देखाउँछु है। के च्याउ?
हाँडे च्याउ पनि खप्टे च्याउ पनि हुन्छ होला।
ए ठुलो हाँडे, ठुलो हाँडेको फुल नै भेटाउनु भएछ है मम्मीले चाहिँ। ए एउटा अन्त नि यो हाँडे च्याउको चाहिँ बगले हुन्छ, खप्टे च्याउ पनि भनिन्छ अरे यसलाई चाहिँ।
बुढो भइसक्यो त्यो। अरू नि हेर त, अरू नि हुन्छ यतातिर। यो त कुहिसक्यो, बुढो भइसक्यो।
ल यो चाहिँ हाँडे च्याउ हो, यो चाहिँ कुहिसकेको रहेछ बुढो भएर, चिनी राख्नु होला। यो चाहिँ खाने च्याउ पनि, खाने च्याउ नै हो, यो कालै हुन्छ है, कालो कुहिएको होइन, भित्र चाहिँ यस्तो खोस्रो भएर चाहिँ कुहिएको
हेर त सबै हेर्न उता हेर त बाबु, लटक्कै रहेछ नि यतातिर।
हो।
कुहिसक्यो चाहिँ।
अन्त नि ल
हेर त, अस्ति हामी आएको बेला खोज्यो भए पाउने रहेछ कि यतातिर।
अन्त नि
सानो हेर त,
पुरै च्याउ चाहिँ कुहिसकेको रहेछ कि यतातिर चाहिँ। यसको चाहिँ बगलै हुन्छ, वरिपरि एउटा भेटायो भने वरिपरि टन्नै हुन्छ।
त्यो हाँडे काँडो त कुहिसक्यो त।
वेस्ट भइहाल्यो नि यो
अस्ति सानो आन्टी र मालती आन्टीसँग आएर खोज्यो भए पाउने थियो कि, तिनीहरू बर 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 हिँड्ने होइन, आफूले बर लाग्छ कि। 4-5 दिन, 3-4 दिन अगाडि।
हाँडे च्याउ नै रहेछ त्यहाँ पनि। ए बुढो न बुढो हुन लागेको थियो सबै।
यो त अझै राम्रै छ अघिको भन्दा त।
राम्रै रहेछ, राम्रो चाहिँ यो चाहिँ हाँडे च्याउ है।
यो त हेर्दा कलिलो यस्तो हुन्छ कलिलो।
हाँडे च्याउ ल खै हाँडे च्याउ नै हाँडे च्याउ भएछ अहिले मम्मीको प्लास्टिकमा त। यो चाहिँ धोबिनी झार हो। धोबिनी भन्ने चराको चाहिँ यस्तो सेतो सेतो कालो कालो पङ्ख हुन्छ, त्यस कारण पनि यसलाई धोबिनी झार भनिएको हो। ए त प्रशस्त रूपमा रहेछ यो वरिपरि चाहिँ। र अनि यो चाहिँ अघि भर्खर मैले देखाएको अरेली काँडा हो। अरेली काँडा के हो भनेर चाहिँ चिन्नु भएको छैन होला कतिपय मान्छेले, यसलाई चाहिँ अरेली काँडा भनिन्छ है। अब तिज आउन लाग्यो नि त, अस्तिको तिजमा अरेली काँडैले भन्ने गीत चलेको थियो। अनि यो चाहिँ डम्बर काँडा हो। के हो यो? डम्बरेको काँडा हो यो चाहिँ। फेरि
पायो यो हुन त यस्तो च्याउ भेट्टा है। कता उता तल? अँ पाइन्छ त्यस्तो तल जाने हो। यो थप्लोमा पनि पाउँछ क्या, पाएको पाउन त कुहिसकेको के सबै नकुहिया भए त। देखिँदै देखिन्न फेरि यो च्याउ त।
कुहिसक्यो अन्त नि राम्रै रहेछ त। फेरि
हेर त, देखिँदै देखिन्न।
पुरै छोप्दो रहेछ पातले अनि।
यहीँ छ हेर्छु, यहीँ छ, यहीँ पनि छ कि
खै अन्त नि देखिँदै नदेखेको हेर।
देख्दै देखिन त नि खालि च्याउ त।
ल हेर्नुहोस् त हाँडे च्याउ।
यो त पकाएपछि कालो हुन्छ।
हाम्रो मम्मी चाहिँ यहाँ हाँडे च्याउ पाएर एकदम भुल्दै हुनुहुन्छ। हामी पनि खोजौँ न, भेटाइन्छ कि। मैले त यहाँ कोटाउँदा कोटाउँदा दुधे च्याउ भेटाएँ त। हाँडे च्याउ खोजेको दुधे च्याउ भेटायो। दुधे च्याउ पनि कस्तो हाल्यो यो फेरि। ल हेर्नुहोस् त दुधे च्याउ। यसलाई पनि हालौँ प्लास्टिकमा। र मेरो च्याउ चाहिँ दुधे दुधे गरेर यति भएको छ भने हाम्रो मम्मीको चाहिँ हाँडे च्याउले यति धेरै भइसक्यो। खै भाउजू कति पाउनु च्याउ? भाउजूको च्याउ हाम्रो उहाँ मम्मीको। खै देखाउनु त के के च्याउ भेटाउनु भएको छ?
च्याउ भेट्टा छैन।
भाउजू झन् सुरुमा भेटाउनु भएको, थोरै भेटाउनु भएको छ। कुखुरे च्याउ पनि छ त्यहाँ चाहिँ,
यतातिर दुधे च्याउ पाउँथ्यो।
अलि अगाडि अगाडि भेटाइन्छ क्या। कत्रोबाट च्याउ देखेँ मैले, रातो दुधे। आमा, फेरि पनि रातो दुधे। ल यहाँबाट ऊ पारी देखेको चाहिँ तनहुँ हो, बाह्र बिसेको पोल्ट्री फार्म हो यहाँनिर चाहिँ। ल हेर्नुहोस् त ठ्याक्क आयो यो पारिपट्टि चाहिँ तनहुँ र हामी यो वारिवारी चाहिँ गोर्खा जिल्ला हो है। यो चाहिँ गोर्खा जिल्ला पालुङटार नगरपालिका 7 च्याङ्लिङ हो यो चाहिँ। हामी चाहिँ यो च्याङ्लिङको जङ्गलमा छौँ। हाम्रो घर चाहिँ च्याङ्लिङमा पर्छ भने, गोर्खा च्याङ्लिङमा पर्छ भने पारी चाहिँ तनहुँ छ। र यहाँनिर मुनि चाहिँ बिचमा चाहिँ मर्स्याङ्दी बगेको छ। मर्स्याङ्दी चाहिँ उतापट्टि यो सेतो सेतो देखिरहनु भएको चाहिँ मर्स्याङ्दी नदी हो। मर्स्याङ्दी नदीले चाहिँ सिमाना छुट्याएको छ। पारी तनहुँ, वारी गोर्खा। र हामी यो गोर्खामा चाहिँ च्याउ खोज्दैछौँ। गोर्खाको च्याउ खोज्नलाई आउनु होला गोर्खातिर। अर्ग्यानिक खानेकुरा खानको लागि चाहिँ गोर्खा आउनु होला है गोर्खा। ल अझै खोजौँ च्याउ चाहिँ। खै टन्नै भइसकेको छ क्या तपाईँको त च्याउ?
त्यो अघि कालो च्याउले हो।
ए थुप्रो भइसकेको छ त। रातो दुधे मात्र यतिको यति नै छ। च्याउ नै भेटा खाएन मैले त अहिले त।
छैन रहेछ।
यतातिर टन्नै हुन्थ्यो त पहिला पहिला त,
हुन्छ
हुन्छ नि। अब अर्कोचोटि आउँदाखेरि भेटाउँछ होला यतातिर अलि भोलि पर्सि। च्याउको सिजन चाहिँ भर्खरै मात्र सुरु भयो हो है। अझै थुप्रो छ च्याउ पाउनको लागि चाहिँ। अहिले साउन हो, भदौ, असोजसम्म पाउँछ होइन हामी च्याउ। असोजसम्म चाहिँ च्याउ पाइन्छ है। च्याउको भिडियो चाहिँ थुप्रो आउनेछ अझै।
यो खोल्सा खोल्सा पहेँलो दुधे कतै हुन्थ्यो।
हँ?
यो खोल्सा खोल्सामा पहेँलो दुधे कतै
अन्त नि पहेँलो दिएको यता त ए बगलै बगल भेटाइन्थ्यो पहिला पहिला त। यतै आएपछि चाहिँ पुरै छाक पुग्थ्यो। अहिले चाहिँ एउटा च्याउ भेटाउनु पनि गाह्रो भइरहेको यो साइडमा चाहिँ फेरि। ल हामी चाहिँ अब वनको अन्तिम अन्तिममा आइसक्यौँ। अब एकैछिन च्याउ खोज्छौँ।
यहाँ त हेर त यहाँ।
भेटा भन्ने बित्तिकै फेरि हाम्रो मम्मीले च्याउ भेटाउनु भयो। अन्त नि दुईवटा टलक्क परेको रातो दुधे। घर जाने बेलामा दुईवटा च्याउ भेटाइयो।
हजुर ल
छैन होला, भेटायो फेरि। जहिले पनि घर जाने बेला च्याउ भेटाउँछ त। अस्ति पनि घर जाने बेला च्याउ भेटाएको थिएँ। घर जान्छु भन्नुभयो रहेछ कि।
च्याउ भेटाएन भने चाहिँ घर जान्छु म भन्नुपर्दो रहेछ क्या, अलिअलि घुर्की लगाउनु पर्दो रहेछ नि, त्यसपछि च्याउ पनि फ्याट्टा फ्याट्टा देख्दो रहेछ कि। त्यस्तै भएको त होइन, अस्ति नि घर जान्छु घर जाने ऊ भन्ने बित्तिकै फेरि हाम्रो मम्मीले चाहिँ भेटाउनु भयो अरे।
भयो त्यो त।
क्विन लगाइसकेको छ, ढुँडी लगाइसकेको छ, बुढो भइसकेको छ।
बुढो भएछ।
त्यस्तै गर्नु होला है हजुरहरू पनि च्याउ खोज्नु जानुभयो भने चाहिँ ए घर जान्छु पख्न बिहान वन पख्न नपाउनु घर जान्छु भन्नु, च्याउ भेटाइ भन्ने बित्तिकै मैले पनि भेटाइराखेँ। यो रातो दुधे सर्लक्क परेको रातो कति राम्रो हो यो त झन्, सर्लक्क परेको रातो दुधे भेटायो मान्छे। रातो दुधे भेटायो फेरि घर जाने बेलामा फर्किँदै फर्किँदै गर्दाखेरि रातो दुधे फेरि भेटाएँ। फेरि भेटाउनु भयो हाम्रो मम्मीले चाहिँ च्याउ।
दुईटा तिनवटा
बुढो रहेछ त यो त।
ठुलो है।
दुधे च्याउ
तिनवटा
एक झोला हुन लाग्यो हाम्रो मम्मीको त। कत्रोबाट च्याउ भेटाएँ मैले फेरि। ओहो जाली लगाएको रहेछ है, कत्रोबाट आयो च्याउ त आमामा, बुढो न बुढो दुधे च्याउ। ओहो ल यसलाई चाहिँ टिपाउँ है, बुढो न बुढो दुधे च्याउ कत्रो बुढो भएर रहेछ यो त, हजुरबाउ रहेछ च्याउको पनि।
पुवालमा हेर न,
त्यहाँनिर रोक्नुहोस् त रोक्नुहोस् त रोक्नुहोस् त,
दुम्सीको पुवालमा।
दुम्सीको पाला। अन्त नि दुईवटा रहेछ ऊ भित्र, ऊ भित्र पनि रहेछ अझै। तिनवटा छ यहाँ त दुम्सीको पुवालमा च्याउ। ल हेर्नुहोस् त यो दुधे ऊ भित्र पनि छ, हातै हाल्न डर लाग्ने कि। ल हेर्नुहोस् त तिनवटा दुम्सीको पुवालमा च्याउ। अब चाहिँ घाम लाग्यो, अब पात चाहिँ यस्तो टिलिक्क टिलिक्क पात टल्किन्छ, अनि त्यसपछि च्याउ देख्ने गाह्रो हुन्छ। भन्ने बित्तिकै फेरि च्याउ भेटाएँ त मैले त, के हो भेटाएको भेटै गरेको त अहिले त च्याउ। कति राम्रो दुधे च्याउ। ल हेर्नुहोस् त, ओहो कति राम्रो दुधे च्याउ पनि, राम्रो साइजको दुधे च्याउ। यसको चाहिँ तलबाट यस्तो राम्रो हुन्छ र दुध पनि हुन्छ यसको। ए च्याउ त यता पो भेटाइयो त फेरि, के हो यो? ओए दुधे च्याउ, ए दुधे च्याउ, पयाल दुधे च्याउ। ए यतापट्टि मुनि त कति धेरै च्याउ हो। ल ल ल ल च्याउ त यता पो रहेछ त च्याउ त। तिनवटा तिनवटा दुधे च्याउ, हँ घर जाने बेलामा तिनवटा तिनवटा दुधे च्याउ। अघि नैबाट घर जाने घर जाने भनेको अहिले त च्याउले रोकेको रोके गरेको त। यस्तै यस्तै च्याउ भेटायो भने त नि कहाँ घर जानु मन लाग्छ त। ल हेर्नु त यी दुधे च्याउ कति धेरै पलाएको, दुईवटा दुईवटा तिनवटा दुधे च्याउ पलाएको। ल हेर्नु त यी तिनवटा तिनवटा दुधे च्याउ भेटायो हामी चाहिँ फेरि अहिले। पड्के च्याउ पनि भेटायो मैले चाहिँ। यसलाई चाहिँ पड्के च्याउ भनिन्छ। किन पड्के च्याउ भनिन्छ भन्दाखेरि चाहिँ यस्तो पड्कायो भने चाहिँ यस्तो हुन्छ भित्र, अनि एकदमै मिठो हुन्छ कि यो च्याउ चाहिँ, यस्तो मिठो हुन्छ यो च्याउ। त्यो एउटा मात्र छ, एउटा मात्र त अब अरू च्याउसँग हराइहाल्छ, त्यस कारण मैले फुटाइरहेको छु। यसको भित्र चाहिँ यस्तो हुन्छ, यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। कति मान्छेलाई थाहा होला यो च्याउ चाहिँ पड्के च्याउ। बाख्राको कान चपाए जस्तो कुडुङ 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 गर्छ र मिठो हुन्छ है पड्के च्याउ चाहिँ। अब चाहिँ हामी घरतिर तर्फ लाग्दैछौँ, लगभग भ्याइसकेको छ। जङ्गल चारेर चाहिँ एक राउन्ड लगायौँ हामीले चाहिँ। ऊ यताबाट पसेर यस्तो डाँडा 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 आएर ठ्याक्कै यहाँनिर आएको छौँ है। अब चाहिँ हामी बिस्तारै घरतर्फ लम्किँदै लम्किँदै छौँ, पाइलाहरू घरतर्फ बढ्दै बढ्दैछ।
र हाम्रो मम्मीको अपडेट सुनौँ, के कति च्याउ भेटाउनु भयो?
पाएन, यता आएर त एउटा पहेँलो दुधे पाएँ त्यति।
हुँदैन, यतातिर छैन रहेछ कि, उतापट्टि साइडमा गएर फाटाफुट्टा भेटाएको थिएँ। ल जाम घरतिर जाम, ए यति भेटायो च्याउ चाहिँ। ल फाइनल्ली एक नाङ्लो च्याउ लिएर चाहिँ हामी घर आइसकेको छौँ। च्याउको परिकारहरू चाहिँ देख्न सक्नुहुन्छ, पहेँलो दुधे अनि रातो दुधे, यो कालो कालो देखेको चाहिँ हाँडे अथवा खप्टे च्याउ पनि भनिन्छ यो च्याउलाई चाहिँ। यो चाहिँ मम्मी र मैले दुवैजना मिलेर खोजेको च्याउ हो। र त्यही हो, आज चाहिँ हामी च्याउ खोजेर घर आइसकेको छौँ। खतरा तरिकाले होइन च्याउ खोजियो, अर्ग्यानिक। यो च्याउ चाहिँ अब हामी बेलुका तरकारी पकाएर खान्छौँ। र च्याउ चाहिँ एकदमै चिनेर मात्रै खानु होला भन्न चाहन्छु है। यस्तो च्याउहरू चाहिँ सबै खाने च्याउ मात्र हुँदैनन्, वनमा चाहिँ विषालु च्याउहरू पनि प्रशस्त रूपमा पाइन्छ। त्यसकारण पनि एकदमै चिनेर मात्रै खानुहोला, बुझेर मात्रै खानुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। र जाँदा जाँदै लाइक, सेयर अनि कस्तो कस्तो च्याउ पाइन्छ र कस्तो कस्तो च्याउ खाइन्छ हजुरहरूको गाउँमा भनेर चाहिँ कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.